हाई फ्रेन्ड, तपाईहरु देखिरहनु भएको छ वाचनेप र वाचनेपको आजको यस भिडियोद्वारा म तपाईहरुलाई देखाउनेछु विन्डोज 10 2019 को नयाँ भर्जनमा कसरी डाउनलोड गर्ने अनि कसरी प्रयोग गर्ने भन्ने विषयमा म आज तपाईहरुलाई देखाउनेछु। हुन्छ, आउनुस्, म सँगसँगै फलो गर्नुस्। सबैभन्दा पहिले हामी एउटा ब्राउजरलाई खोल्नेछौँ। मैले खोले गुगल ब्राउजर, क्रोम ब्राउजरलाई खोले। त्यसपछि म गुगलको वेबसाइटमा जानेछु, google.com। त्यसपछि मैले यहाँनिर टाइप गरेँ र तपाईँ पनि टाइप गर्नुहोस् DOWINDOWS Windows 10 DOWN download download. अनि यहाँनिर तपाईँको देखाउनेछ वेबसाइटहरू र हामीले खास गरी डाउनलोड गर्नुपर्ने माइक्रोसफ्टको अफिसियल वेबसाइटबाट हामीले डाउनलोड गर्नुपर्छ। र तपाईँ देख्न सक्नुहुन्छ डाउनलोड विन्डोज 10 र तल माइक्रोसफ्टको microsoft.com भनेर माइक्रोसफ्टको अफिसियल वेबसाइट देखाएको छ। यसैलाई हामी के गरौँ, क्लिक गरौँ। यस लगत्तै जब यो पेज खुल्छ, माइक्रोसफ्टको पेज खुलिसकेपछि हामी यो पेजमा आइसकेपछि डाउनलोड टुल्स now भनेर छ, तर यसलाई सिधै डाउनलोड नगरेर हामी के गर्न सक्छौँ, हामीलाई त खास गरी सेटअप चाहिएको हो भने राइट क्लिक गरेर इनपेस्टमा गएर एउटा पेज खुल्नेछ यहाँनिर र तपाईँको कम्प्युटरमा यसरी देखाउँछ होला। यसलाई क्लिक गर्नुहोस् डिभाइस टुलबारलाई, अनि फेरि एकपटक के गर्नुहोस्, रिफ्रेस गरिदिनुहोस् र यसलाई हटाइदिनुहोस्। त्यसपछि यहाँनिर सिलेक्टको अप्सन आउँछ, सेलेक्ट एडिसन भनेर विन्डोज 10 मे 2019 अपडेट भनेर यहाँनिर एउटा नयाँ भर्जन देखाएको छ। यसलाई माथिल्लोमा हामी क्लिक गर्नेछौँ अनि कन्फर्म गरिदिउँ। अनि चोइस ओन भनेर ल्याङ्ग्वेज चुज गर्नको लागि भनिरहेको छ, यसलाई हामी इङ्ग्लिस बनाउनेछौँ र confirm. Windows 10 English 32 bit download, 64 bit download. मैले 32 बिटमा डाउनलोड गर्नेछु, तपाईँ 64मा पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले 32मा गरेँ अनि स्टार्ट now downloaded. Okay, यसरी नै मैले सिरिज बाई भिडियोहरू बनाउने छु। यसपछि मैले कसरी पेनड्राइभलाई बुटेबल गर्ने अनि कसरी चाहिँ फर्मेटिङ गर्ने भन्ने विषयमा पनि मैले भिडियो बनाउने छु। तपाईँ हेर्दै जानुहोस्, मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्दै जानुहोस्। ओके, यसरी भिडियो विन्डोज डाउनलोड हुन सुरु गर्छ र यो एउटा रार फाइलमा डाउनलोड कम्प्लिट हुन्छ र यसलाई तपाईँ के गर्नुहुन्छ, अनरार बनाउनु पर्ने हुन्छ विनरार सफ्टवेयरबाट। अहिले डाउनलोड सुरु भइसकेको छ।
हजुर, अब हेर्नुहोस् यो कम्प्लिट भइसकेको छ डाउनलोड। यसलाई म ओपन गर्नेछु, ओपन फोल्डर, अनि यसलाई सिधै फोल्डरमा देखाउनेछ। हाम्रो डाउनलोड भएको विन्डोज यो हो।
हजुर, यो अब फोल्डरमा आइसकेको छ। यसलाई हामी
एक्सट्र्याक्ट गर्नेछौँ। यो रार फाइलमा छ, जिप बनेको छ। यसलाई चाहिँ हामी कट गरेर एउटा फोल्डर बनायौँ विन 10, यसमा राखेर यसलाई मैले पेस्ट गरेँ। अब यो फोल्डरमा आयो, यसलाई एक्सट्र्याक्टहरू गर्नेछौँ।
ओके, हाम्रो सेटअप फाइल तयार भइसकेको छ। हामी यहाँनिर सेटअप फाइल सबै आइसक्यो। अब यसलाई हामी पेन ड्राइभलाई बुटेबल बनाएर यसलाई कपी गरेर राख्न सक्छौँ। हुन्छ, यस्तै गरी अर्को पेन ड्राइभ कसरी बुटेबल गर्ने अनि कसरी इन्स्टल गर्ने भन्ने विषयमा तपाईँ हेर्न चाहनुभएमा फेरि यसको बारेमा भिडियो बनाउनेछु। र यस्तै यस्तै खालको टेक सम्बन्धी भिडियो हेर्नको लागि मेरो वाट्सएप च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।